ओके, अकाउन्टिङ फर लेबर लेख सबैले सानो कपीमा, अकाउन्टिङ फर लेबर। यो आयो भने 2 मार्क्समै आउँछ। यो चाहिँ लेबर भनेको काम गराउने मान्छे, हामीले काम ज्यालामा काम लगाएको हुन्छ होइन, त्यो ज्यालामा काम लगाएको मान्छेलाई हामीले ज्याला दिनुपर्छ क्या, वेजेस दिनुपर्छ। वेजेस दिने पेमेन्ट सिस्टम चाहिँ दुईवटा छ हाम्रो। यो लेबरलाई दिने वेजेस पेमेन्ट सिस्टम दुईवटा छ, एउटा छ टाइम रेट सिस्टम, समयमा काम गरेको आधारमा, अर्को चाहिँ piece rate system. Piece rate भनेको चाहिँ कतिवटा उत्पादन गर्यो त्यसको युनिट गनेर त्यसको सिस्टममा पेमेन्ट गर्छ भने त्यसलाई पिस रेट सिस्टम भन्छ। भने कति घन्टा काम गर्यो, यो चाहिँ पर आवर बेसिसमा हुन्छ, पर आवर बेसिसमा, यो चाहिँ पर युनिट बेसिसमा। कतिवटा उत्पादन, एउटा बनाउँदा 50 रुपियाँ, अब 10वटा बनायो भने 500 रुपियाँ आयो होइन। अनि एक घन्टा काम गर्दा 50 रुपियाँ, 10 घन्टा काम गर्यो भने 500 आयो कि। रेट हेरेर थाहा हुन्छ हामीलाई कुन पेमेन्ट सिस्टम रहेछ भनेर क्वेसन हेर्ने, अनि रेट केमा दियो त्यो हिसाबमा चाहिँ हामीले के निकाल्ने, टोटल वेजेस निकाल्ने हो यो च्याप्टरमा। अब यस्तो मजाले जस्तै यहाँ हिसाब गर्दाखेरि मैले टोटल our कति घन्टा काम गरेँ इन्टु रेट पर आवर दिएर मल्टिप्लाई गर्न पाएँ भने इजी हो कि यो क्वेसन, यो च्याप्टर इजी हो होइन। कति घन्टा काम गरेँ उसले दियो अनि रेट एक घन्टा कति घन्टा दियो भने यो दुइटा मल्टिप्लाई गर्दा के गाह्रो छ त? के गाह्रो छ? छैन। अब यहाँ पनि टोटल युनिट प्रड्युस्ड कति युनिट उत्पादन गर्यो उसले दियो एन्ड रेट पनि एउटा युनिटको रेट पर युनिट दियो भने के गाह्रो भयो? के पनि गाह्रो हुन्थेन। जब यति मल्टिप्लाई गरेर 2 मार्क्स भन्ने सोचिन्थ्यो होइन। तर यो क्वेसनमा खास कस्तो हुन्छ भने नि, यो काम छ नि वर्क, पर आवरमा काम गरेको छ कि युनिटमा काम गरेको छ, काम चाहिँ उल्टो दिन्छ के, रेट चाहिँ पर आवर दिइरहेको छ, काम चाहिँ युनिटमा दिन्छ। अब मल्टिप्लाई गर्न मिल्यो त यो र यो कुरा बुझ्छ है। मैले एक घन्टा काम गरे बापत 10 रुपियाँ पाउँछु, तर मैले उत्पादन चाहिँ 6वटा गरेको छु भने अब यो मल्टिप्लाई गर्न मिल्छ त? त्यस्तो क्वेसन हुन्छ कि सिधै टोटल मैले यति घन्टा काम गरेँ, एक घन्टाको मलाई यति रेट दिएको छ भनिदिएको भए मल्टिप्लाई गर्न सजिलो हुन्थ्यो र यसको यति गर्दा 2 मार्क्स पनि आउँथेन, 1 मार्क्स नै हुन्थ्यो। भनेपछि सिधा क्वेसन दिन्न भन्ने कुरा बुझ के, काम चाहिँ आवरमा दिएर रेट चाहिँ पिसमा दिने क्वेसन हुन्छ, काम चाहिँ युनिटमा दिएर रेट चाहिँ आवरमा दिने क्वेसन हुन्छ कि। त्यसलाई चेन्ज गर्नु चाहिँ हामीलाई के चाहिन्छ, एउटा बेस चाहिन्छ। जुन वर्क छ नि our rate our छ भने युनिटको वर्कलाई चेन्ज गरेर आवरमा लाने एउटा बेस दिएको हुन्छ। कस्तो हुन्छ क्वेसन हेरौँ है त, जाउँ त क्वेसन नम्बर 10 मा hourly production 4 unit, hour wages rate 200। 10 number हेर है, क्वेसन 10 पेज नम्बर 474 को 10 नम्बर क्वेसन हेर्ने मात्रै, केही पनि नलेख अहिले। अनि टोटल प्रोडक्सन हेर है, आवरली वेजेस रेट दियो 200, एक घन्टाको रेट दियो 200, अनि काम चाहिँ केमा दियो त? टोटल प्रोडक्सन 800 युनिट रे। रेट चाहिँ यहाँको दियो, प्रोडक्सन चाहिँ यहाँको दियो 800। अब यो मल्टिप्लाई गर्न मिल्छ त? मिल्दैन। त्यसमा के दियो हेर त क्वेसन, आवरली प्रोडक्सन एक घन्टामा कति प्रोडक्सन गर्छ रे, that is base है। यो 10 नम्बरको खास क्वेसन के दिएर रहेछ त, एक घन्टामा कति प्रोडक्सन हुन्छ रे, 4 unit, this is your base है, this is your base. अनि अर्को दिएको छ एक घन्टा काम गर्यो भने रुपिस 200 मात्रै नलेखेर पछाडि पर आवर लेख्यो, this is your rate. Rate चाहिँ दियो आवरमा, भनेपछि यो टाइम रेट सिस्टम भयो। रेट हेरेर डिसाइड गर्ने कुन रेट सिस्टम भनेर टाइम रेट सिस्टम भयो। एन्ड टोटल प्रोडक्सन कति युनिट उत्पादन गर्यो रे, 800 युनिट। युनिट चाहिँ 800 दियो, रेट चाहिँ पर आवरमा दियो, एन्ड मलाई चाहिने बेस यहाँ दियो। This is your question. यदि क्वेसनबाट मैले पत्ता लगाउनु पऱ्यो कि मैले टोटल वेजेस कति दिने यो लेबरलाई होइन। अब यो र यो मल्टिप्लाई गर्न मिलेन भनेपछि यो कामलाई चेन्ज गर्नु पऱ्यो केबाट, बेसबाट है। एक घन्टा काम गर्दा 4 युनिट उत्पादन हुन्छ भने टोटल अब 400 युनिट उत्पादन गर्दा कति घन्टा लाग्यो त्यो निकालौँ, अनि त्यो घन्टा चाहिँ मल्टिप्लाई गरिदिने। भनेपछि अब मलाई के चाहिएको म्याम, युनिट छ मसँग, काम चाहिँ यो वर्क भयो, रेट भयो चाहिँ, अनि यो बेस भयो होइन। काम चाहिँ मलाई युनिटमा दिएको छ, मलाई केमा लानु छ, आवरमा लानु छ नि, किनभने रेट केमा छ, आवरमा छ। मलाई यसमा आवर लानु छ भने जेमा लानु छ त्यो पछाडि राख्ने हो कि। दिने बेलामा के दिएको छ उसले, 1 आवर उत्पादन गर्नलाई 4000 युनिट लाग्छ भनेको छ। त्यसो भए मलाई चाहिएको त आवरमा भएको भएर मैले के कसरी लेख्छु, 4 युनिट उत्पादन गर्दा मलाई 1 आवर लाग्छ। क्वेसनलाई मैले मिलाएर राखेँ, 1 hour is equals to 4 unit, एक घन्टामा 4 युनिट उत्पादन हुन्छ भनेर भनेको छ उसले भने मैले त्यसलाई कसरी लेखेँ भन्दा मलाई चाहिएको आवरमा छ, पछाडि आवर लेखेँ कि, किनभने युनिटमा दिएको छ नि त क्वेसनमा होइन। यो 800 युनिट बनाउनको लागि कति घन्टा लाग्छ भन्ने डाटा निकाल्नको लागि आवर पछाडि राखेँ मैले। त्यसो भए 1 युनिट बनाउनलाई कति लाग्यो म्याम? 1/4 our. यसमा के प्रब्लम छ? मैले युनिटरी मेथड गरेँ है। 4 युनिट बनाउनलाई 1 घन्टा लाग्छ भने 1 युनिट बनाउनलाई 1/4 आवर लाग्छ। एन्ड मलाई चाहिएको 800 घन्टा, 800 युनिट बनाउनलाई 1/4 इन्टु 800 our गर्दा कति घन्टा लाग्यो? 200 घन्टा। एनी प्रब्लम बुझ्छ? क्वेसनले बेस दियो, त्यो बेसलाई यसरी एरेन्ज गर, जुन निकाल्नु पर्ने हो त्यसलाई पछाडि राख्ने। मलाई निकाल्नु पर्ने छ आवर, त्यही भएर मैले आवरलाई कसरी एरेन्ज गरिदिएँ भन्दा 4 युनिट बनाउनलाई 1 घन्टा लाग्छ अरे, मैले आवर लेखेँ। अनि यसलाई 1 बनाउने, युनिटरी मेथडमा गयो नि त हामी, यसलाई 1 बनायो। 1 बनाउँदाखेरि यो के भयो? 1/4 आवर। एउटा बनाउनलाई मलाई कति घन्टा लाग्दो रहेछ? 1/4 आवर भनेको 15 मिनट लाग्दो रहेछ होइन। त्यसपछि 800 घन्टा बनाउनलाई मलाई 800 युनिट बनाउनलाई कति लाग्यो त? 200 घन्टा लाग्यो। अब मल्टिप्लाई गर्न मिल्यो त? मिलायो हामीले क्वेसनलाई, मिलायो नि होइन। अब यति गर्दा 2 मार्क्स दिनु पऱ्यो नि त। सिम्पली मल्टिप्लाई मात्रै गर्ने क्वेसन त दिँदो रहेछ होइन, उल्टो दिने रेट एउटा काम एउटा, त्यो रेट र कामलाई चेन्ज गर्नु, त्यो जुन कामलाई चेन्ज गरेर बेस हुन्छ यो बेस चाहिँ खोज्नु पऱ्यो कि तिमीहरूले। यो क्वेसनमा जहिले पनि हुन्छ। यही क्वेसन नम्बर 10मा सिरियली तिनवटा त दिएको छैन न, hourly production, hourly wages rate and production, तिनवटा थरी दिएको छ। तिन थरीमा त्यो प्रोडक्सनलाई चाहिँ आवरमा लगेर चेन्ज गऱ्यो भने क्वेसन नर्मल भइदिन्छ। अब नर्मल भयो क्वेसन, अब नर्मल क्वेसनलाई रेट उठाऊ पहिला। 1 आवर काम गऱ्यो भने रुपिस 200 पर आवर रेट आउँछ भने मैले 1 घन्टा काम गरेँ भने 200 कमाउँछु भने मैले कति घन्टा काम गरेको छु? 200 घन्टा काम गरेको छु। 200 घन्टा काम गर्दा रुपिस 200 इन्टु 200, रुपिस 200 इन्टु 200 रेटमा मैले कति पाएँ? रुपिस 40,000। कुरा बुझ्यौ? This is your labour chapter. एकदमै इजी छ। एउटा गाह्रो केले बनाइदिन्छ भन्दा यो उल्टो दिएको भएर चाहिँ गाह्रो के हिसाबले हुन्छ, रेट चाहिँ दिन्छ आवरमा, वर्क चाहिँ दिन्छ युनिटमा, त्यसलाई चेन्ज गर्न सँगसँगै उसले के पनि दिन्छ, बेस पनि दिन्छ। बेस खोज्नु जान्नु पर्यो अनि बेसलाई फेरि मिलाउन पनि जान्नु पर्यो। मलाई के चाहिने हो त्यो पछाडि राख्ने भन्ने कुरा सोच दिमागमा राख्नु पर्यो। यहाँ युनिट दिइरहेको छ म्याम, मलाई चाहिने चाहिँ रेट जेमा छ त्यो चाहिन्छ, रेट त आवरमा दिएछ, मलाई पनि आवर चाहियो भनेपछि यो आवरलाई पछाडि राख्नु पऱ्यो कि यो बेसको आवरलाई पछाडि राख्ने। 4 युनिट बनाउनलाई 1 our, 1 unit बनाउनलाई 1/4 our, 800 बनाउनको लागि 1/4 इन्टु 800 our गर्दा 200 आवर्स आयो। 200 घन्टा काम गर्दा कति ज्याला कमाउँछु भन्दा 1 घन्टा काम गऱ्यो भने 200 कमाउँछु भने 200 घन्टा काम गर्दा मैले कति ज्याला कमाउँछु? 40। एन्ड यसले क्वेसनले रिक्वायरमा के सोधिरहेको छ ma'am? Total wages payable, requirement जे सोधेको त्यही ल्याङ्ग्वेज छ। Therefore total language, total payable, total wages payable, जे वर्ड छ त्यही लेखेँ। टोटल वेजेस पेबल कति दिनुपर्ने रहेछ मैले लेबरलाई? रुपिस 40,000। यति लेख्यो भने 2 मार्क्स आउन लागेको भयो। अब सिम्पली मल्टिप्लाई मात्रै गरेको त 1 मार्क्स मात्रै आउँथ्यो, अब 1 मार्क्स मल्टिप्लाई मात्रै गर्ने क्वेसन त आउँदो रहेछ होइन, चेन्ज गरेर आउँदो रहेछ, हामीले आफैले चेन्ज गर्नुपर्ने डाटा खालको हुँदो रहेछ। सबै क्वेसन यस्तै हुन्छ। अब तिमीले यो टाइम रेट सिस्टम भएको भएर टाइमको रेट दिए भयो, पिस रेटमा फेरि रेट के को दिन्छ? पर युनिट दिन्छ, अनि काम चाहिँ केमा दिन्छ? आवरमा दिन्छ कि। यो आवरमा दिएको क्वेसनलाई रेटमा युनिटमा चेन्ज गर्नलाई के गर्नु पर्यो? यो बेस दिएको ठिकै हुन्छ, मलाई युनिटमा चेन्ज गर्नु छ नि त, अनि युनिटमा पछाडि राख्ने। क्वेसन हेर मलाई के चाहिने हो त्यसलाई पछाडि राख्ने भन्ने कुरा बुझ्ने कि यो बेसको चाहिँ है। रेट युनिटमा दियो भने युनिट पछाडि राखेको ठिकै छ, रेट आवरमा दिएको भएर आवरलाई मैले पछाडि आफैले मिलाएर राखेँ, बुझिन्छ? This is your labour chapter. Easy छ लेबर, हेर्दा मल्टिप्लाई मात्रै गर्ने जस्तो देखिन्छ, तर मल्टिप्लाई गर्नलाई क्वेसन तिमीले मिलाउनु पऱ्यो पहिला। मल्टिप्लाई मैले मल्टिप्लाई गरेर नि यही 200 इन्टु 200 गरेँ नि त, यति यति क्वेसन त नर्मल भने 1 मार्क्स हो, 1 मार्क्स चाहिँ यो चेन्ज गरेको वाला दिने हो कि, जुन चेन्ज गर्यो नि तिमीले त्यो चेन्ज गरेको 1 मार्क्स, त्यही भएर 2 मार्क्स भयो यो च्याप्टर। ल ओके, thank you.